रोमानिया त जाने भनियो, तर कति समय लाग्ला, कसरी जाने, मेनपावरबाट जाने कि एजेन्टबाट जाने कि, अब कति समय लाग्छ, के कति खर्च लाग्छ, अनि त्यहाँ गएर के गर्ने, काममा कति हुन्छ, कति घन्टा काम गर्नुपर्छ, अनि कति घन्टाको कसरी स्यालेरी दिन्छ, खाना बस्न दिन्छ कि दिँदैन होला, अनि त्यहाँबाट टिआरसीलाई के हुन्छ, कार्ड बन्छ कि बन्दैन, कति समयको बन्छ भन्ने यस्ता प्रश्नहरू हजुरको मनमा छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि एकदम हेल्पफुल हुनसक्छ। यो भिडियोमा चाहिँ मैले रोमानिया कसरी आउने, कति समय लाग्छ, कति खर्च लाग्ला, यहाँ आएपछि के गर्ने भन्ने सबै विवरणहरू राखेर यो भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नुहोला, मन परेछ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, साथै बेल आइकन थिचेर सहयोग गर्नुहोला। अब सुरु गरौँ, म चाहिँ रोमानिया कसरी आएँ त भन्ने कुरा। म चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि रोमानिया आएको हो। म यहाँ आउनलाई चाहिँ लगभग 15 महिनाको टाइम लाग्यो। मैले जुन बेला पासपोर्ट दिएँ, पुलिस रिपोर्टहरू दिएँ, एजेन्टको थ्रुबाट आएको हो। म चाहिँ कुनै म्यान पावरको थ्रुबाट आएको होइन। र म्यान पावरहरूले पनि लगाउने टाइम चाहिँ त्यही हो। अझ कोही कोही बेलामा चाहिँ कथम कदाचित एजेन्टहरूले चाहिँ काम चाहिँ फास्ट गर्ने तर त्यति धेरै गतिलो नगर्ने सिनारियो चाहिँ मैले एक्सपिरियन्स गरेँ। सर्वप्रथम चाहिँ मैले जब डकुमेन्ट दिएँ तब अफर लेटर आउँछ। डकुमेन्ट दिएपछि, पुलिस रिपोर्ट र पासपोर्ट दिएपछि अफर लेटर निकाल्छ। अफर लेटरमा साइन गरेर, या साइन नगर्दा नि हुन्छ, केही छैन। अफर लेटर आएपछि उनीहरूले त्यही अनुसारको डकुमेन्ट, ल ठिक छ है, फलानु आउँछ, फलानु काममा यति स्यालेरी दिन्छु, यति घन्टा काम हुन्छ, अनि 2 वर्षको कन्ट्र्याक्ट हुन्छ, यहाँहरूको खाना बस्न दिन्छ कि दिँदैन, सबै कुराको एउटा लिखित पत्र आउँछ, त्यो अफर लेटर आउँछ। अनि आफूलाई चित्त बुझ्यो भने हुन्छ भन्ने, अनि फर्दर डकुमेन्टेसनको लागि अब त्यो फर्दर डकुमेन्टेसन चाहिँ वर्क पर्मिट निकाल्ने हो। अनि हामीले हुन्छ अफर लेटरमा हुन्छ भनिसकेपछि अनि उनीहरूले अब म्यान पावरले, एजेन्टले अब यहाँको रोमानियाको त्यो कम्पनीलाई भनेर वर्क पर्मिटको लागि उनीहरूले प्रोसेस गर्छ। त्यसको लागि चाहिँ अब 1 महिना जति टाइम लाग्छ। अब कोही कोही बेलामा चाहिँ एकजनाको मात्रै गर्दैन, धेरैजना मान्छे मागेको छ भने सबैजनाको डकुमेन्टहरू आइपुगेपछि एकैचोटि पहिला अनलाइनबाट गर्दो रहेछ। अनलाइनबाट अप्रुभ भएपछि अनि वर्क पर्मिट आउन, अनि अब वर्क पर्मिट आउँछ। वर्क पर्मिट आएपछि अब त्यहाँ कम्पनीको नामहरू सबै कुरा हुन्छ। त्यहाँ वर्क पर्मिट पनि अब आजभोलि त सक्कली हो कि नक्कली हो चिन्न गाह्रो भइसकेको छ। रोमानियामा पनि फ्रडको केसहरू टन्नै आइरहेको छ। नर्मली वर्क पर्मिट चाहिँ सक्कली नै हुन्छ र जुन वर्क पर्मिट हुन्छ त्यहीको आधारमा भिसा लाएर त्यही कम्पनीमा काम गर्नुपर्छ। र त्यो कम्पनीले मान्छे नराखेको खण्डमा चाहिँ कम्पनीले एउटा पेपर दिन्छ, एनओसी पेपर। अनि त्यो पेपर लिएर अर्को कम्पनीमा अप्लाई गरेर कम्पनी चेन्ज गर्न पनि सकिन्छ। म्यान पावरको थ्रुबाट गर्नुभयो भने चाहिँ अब भन्ने बित्तिकै हुँदैन, 1 वर्ष जति टाइम लाग्छ भनेर पहिल्यै कम्पनीहरू बिच कुरा भइरहेको हुन्छ। अनि उहाँहरूले चाहिँ कुरेर पनि अब म्यान पावरले चाहिँ त्यही कम्पनीमा पठाउने, अनि म्यान पावरबाट आउँदाखेरि चाहिँ जति स्यालेरी भनेको छ त्यति स्यालेरी पनि पाउने, अनि काम चाहिँ अब फ्लेक्सिबल, यति ठ्याक्कै 8 घन्टा काम अनि 5 दिन मात्रै काम भन्ने चाहिँ नहुन पनि सक्छ। कामको सिचुएसन हेरेर हुन्छ है। अब तपाईँ केमा आउनु भएको छ त्यो अनुसारको कोहीमा 8 घन्टा 5 दिनै मात्रै पनि काम गरे हुन्छ, स्यालेरी आउने त्यही हो भने कुनैमा चाहिँ अब 6 दिन 8 घन्टा 10 घन्टाको दरले काम पनि लगाउन सक्छ, 12 घन्टा पनि। अब तपाईँ रेस्टुरेन्टतिर होटेलतिर आउनु भएको छ भने चाहिँ नर्मली 10देखि 12 घन्टा चाहिँ लगाउँछ नै, र तलब पनि त्यही हो। कोहीले कम्पनीले अलि राम्रै दिन्छ, कोहीले त्यही बेसिकै दिन्छ, त्यसमा नजाउँ। अब तपाईँहरूको वर्क पर्मिट जब आउँछ तब चाहिँ एम्बेसीमा तपाईँहरूको भिजाको इन्टरभ्यूको लागि डेट, त्यो डेट स्लटलाई बुक गर्नुपर्ने हुन्छ। अनि त्यहाँपछि भिजा लगाउने हो। एम्बेसी जानै पर्छ इन्डियामा। नेपालमा एम्बेसी छैन रोमानियाको, इन्डियामा छ, इन्डियामा जाने हो। अनि अब त्यही म्यान पावरले सबै काम गरिदिएको हुन्छ, हामी जाने हो, उनीहरूले मस्त जाने। अब त्यहाँ 2 3 4वटा 5वटा 6वटा झ्याल छन्, त्यहाँ टक्क जाने, कन्सुलर बसेको हुन्छ भित्र। अनि उसले अब नर्मल इङ्ग्लिसमा सोध्छ, नाम, म्यारिटल स्टाटस, यस्तो उस्तो, अनि त्यहाँबाट किन जान लाग्यो रोमानिया, कति तलब दिन्छु भनेको छ, नेपालमा के काम गर्थेस्, एक्सपिरियन्स के छ, सबै सोध्छ इङ्ग्लिसबाट नर्मल्ली, नडराइकन यसो 5-7वटा सोध्यो भने 5-7वटा त अब त्यो दिन सकिन्छ। अनि त्यति दिएपछि लगभग भिसा लाग्छ नि। यहीँ एम्बेसीको इन्टरभ्यू पनि त्यति गाह्रो हुँदैन। इन्टरभ्यू पास भएपछि कोहीको हप्ता दिनमा, कोहीको 15 दिनमा, कोहीको एक महिनामा भिजा स्ट्याम्पिङ भएर पासपोर्टमा आउँछ। अनि त्यहाँपछि श्रम गर्नु पर्यो, श्रम गरेर टिकट काट्ने, अनि टिकट काटेर श्रम गर्नु पर्यो। अनि त्यहाँ टक्क यहाँ आउने हो, काममा जोइन हुने हो। अनि त्यहाँबाट यहाँ आएपछि कन्ट्र्याक्टमा साइन गराउँछ। कन्ट्र्याक्ट साइन भएपछि टिआरसी कार्डको लागि अप्लाई गर्छ। टिआरसीलाई बुक ल्याए अनलाइनबाट गरे हुन्छ। अनि जहिले डेट आउँछ बोलाउँछ। इमिग्रेसन गएर चाहिँ टक्क फिङ्गरप्रिन्ट र फोटो, अनि त्यहाँबाट गरेपछि यहाँको लागि लिगल भयो। अहिले चाहिँ 2 वर्षको आइरहेको छ कार्डहरू होइन, टिआरसी कार्ड। त्यसै गरी अब कम्पनीले मन परायो तपाईँहरूलाई, कम्पनीले नजा भन्छ भने दसौँ वर्ष पनि एउटै कम्पनीमा काम गर्न पाउनुभयो र यो कम्पनीमा काम छैन त जा भनेर यहाँको रिलिज लेटर दिन्छ। अब मलाई केही गाह्रो छैन अर्को कम्पनीमा काम गर्छ भनेर नो अब्जेक्सन लेटर दिन्छ भने तपाईँहरूले एनी टाइम कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट तपाईँ अनलिमिटेड वर्षको लागि यहीँ बस्न सक्नुहुन्छ। यहीँको केही पनि जानेको छैन। अब एक दिन दुई दिन किचकिच गऱ्यो भनेर सधैँ साहुहरूसँग अब ठुल्ठुला मान्छेहरूसँग झगडा गऱ्यौँ भने चाहिँ अब कम्पनीले नराख्न पनि सक्छ। जा भन्यो भने जानै पर्यो, केही गर्न सकिँदैन। नर्मल्ली 2 वर्ष चाहिँ जा भन्दैन, 2 वर्ष सकिएपछि जा भन्न पनि सक्छ। अब रिलिज दियो भने त हामी अर्को कम्पनीमा गएर मजाले काम गर्न सक्छौँ, अर्को कार्ड बनाउन सक्छौँ र बस्न सक्छौँ। कोही कम्पनीले चाहिँ अब नदिन पनि सक्छ, अलिक फटाहा कम्पनी पऱ्यो भने अब त्यस विषयमा चाहिँ सचेत भएर पहिले आउनुभन्दा अगाडि नै म्यान पावरसँग के कस्तो कति लाग्छ, कति वर्ष काम गराउँछ, रियल कम्पनी हो कि लगेर चेन्ज गराउँछस् कि भनेर हामीले बुझ्यौँ भने पैसा चाहिँ अब कति लाग्छ भनेर मलाई एक्ज्याक्टली थाहा छैन। आजभन्दा 2.5 वर्ष अगाडि म यहाँ आउँदाखेरि मैले चाहिँ 7.5 लाख रुपियाँ तिरेको हो। अब आजभोलि त अब 8 लाख 9 लाख रे कति रे। म कुनै पनि म्यान पावरलाई रिकमेन्ड गर्न सक्दिनँ, दलेलाई त झन् रिकमेन्ड गर्ने कुरै भएन। तपाईँहरू आफ्नै आफ्नै सुझ बुद्धिले म्यान पावर खोज्नुहोस्, गएर डिमान्ड हेर्नुहोस्, राम्रो राम्रो म्यान पावर होस्, राम्रो अब डिमान्ड होस्। तपाईँहरूले केही अझ जान्नु भएको छ भने त्यही सम्बन्धीमा चाहिँ अलिक कुर्नुहोस् हो, 2-4 महिना आइरहन्छ डिमान्ड है। नेपालीहरूको राम्रो माग छ यो युरोपियन मार्केटमा। तपाईँहरू यहाँ आउनुहोस्, राम्ररी काम गर्नुहोस्, पैसा मजाले यहाँ छ। पहिला चाहिँ 550 डलरबाट सुरु गर्छ, 550, 600 देखि 650, 700 डलरसम्म दिन्छ नर्मल्ली वर्करहरूलाई यहाँ। अब कोहीले ओभर टाइमको पनि पैसा दिन्छ, तपाईँहरू के काममा आउनुहुन्छ त्यो चाहिँ फरक पर्छ। रोमानियामा चाहिँ के सजिलो छ भने बस्नलाई सबै कम्पनीले कम्पलसरी नै दिन्छ, दिन चाहिँ दिन्छ बस्नलाई स्योर। खानालाई पनि कि खानेकुरै ल्याएर दिन्छ, बनाएर आफूले खानुपर्छ, कि भने खानाको लागि फुड मनी भनेर छुट्टै त्यो पैसा दिन्छ। कोहीले कार्डमा दिन्छ, जाने मार्केटमा त्यही कार्ड युज गरेर किनेर ल्याउने, कोहीलाई चाहिँ अब क्यासै दिन्छ होइन, त्यसले जाने किनेर ल्याउने बनाएर खाने। अब कोहीलाई चाहिँ खानेकुरै बनाएर पनि अब रेस्टुरेन्टतिर हुनुहुन्छ भने चाहिँ खानेकुरै दिन्छ अनि पैसा नदिन पनि सक्छ। र जो पनि आउँदै हुनुहुन्छ नयाँ मान्छेहरू आरामले म्यान पावर जानुहोला, डिमान्डहरू बुझ्नुहोला, सोध्नुहोला के काम छ, कति घन्टा काम गर्नुपर्छ, कति स्यालेरी दिने भनेको छ भनेर। अब डलरमा दिने भन्छ कि अब युरोमा दिने भन्छ कि या नेपालीमै 1 लाख रुपियाँ हुन्छ महिनाको भाइ भन्छ कि अब के भन्छ, अब पक्कै भन्छ म्यान पावर कम्पनीले। र जहिले पनि अब अफर लेटर आएदेखि नै पक्कै पनि एडभान्समा पैसा माग्न सुरु हुन्छ। अफर लेटर आयो भने अब दिनै परेछ भने 50,000सम्म दिनु होला है, त्यो पनि ह्यान्ड क्यास त कतै 1 रुपियाँ पनि नगर्नु होला, ब्याङ्क खातामा ट्रान्सफर गरिदिनु होला, भाउचर भरेर मजाले आफू सुरक्षित बन्नु होला। त्यो चाहिँ हाम्रो ठुलो प्रुफ हो। अफर लेटरपछि वर्क पर्मिट आउँछ, त्यसमा 1-1.5 लाख 2 लाख रुपियाँ नि माग्ने सम्भावना छ, माग्छ नै जसले पनि। एज अ अफर लेटरमा नि मैले 50,000 तिरेको हो, वर्क पर्मिट आएपछि पनि मैले 1.5 लाख रुपियाँ तिरेँ, 2 लाख रुपियाँ त फसी नै गयो। त्यहाँबाट भिजा लागेन भने नि त्यो पैसा फिर्ता आउँछ आउँदैन बुझ्नु होला, कति लागत कटा गरेर दिन्छ बुझ्नु होला है। अब भिजा चाहिँ लाग्ने चान्स चाहिँ धेरै छ, सक्सेस रेट धेरै हाई छ, त्यही भएर भिजा लाग्छ। अब अलि अब कोही कोहीको चाहिँ भाग्यमै नभएर भिजा नलाग्न पनि सक्छ। त्यो विषयमा चाहिँ अब आफ्नो भाग्यमा नभएको चिजलाई अब हामीले अरूलाई दोष लाएर नि भएन। त्यही भएर पहिला चाहिँ जुन पनि आर्थिक कारोबार गर्नुहुन्छ त्यो चाहिँ ब्याङ्किङ च्यानलबाटै गर्नुभयो भने चाहिँ पछि कथम कदाचित अब त्यस्तो फ्रडमा फसियो भने आफ्नो पैसा चाहिँ फिर्ता आउँछ। त्यो हामीलाई नेपाल सरकारले त्यति चाहिँ गर्छ। र टिकट लिइसकेपछि श्रम अनिवार्य रूपमा गर्नै पर्छ है। अनि मजाले यहाँ आउने हो, मजाले पैसा कमाउने हो, मजाले दुःख पनि गर्ने हो है, गधाले जस्तो दुःख गर्नुपर्छ।
तर फ्युचरमा राम्रै कमाइ हुन्छ, राम्रै सेटल हुन सक्ने सम्भावना चाहिँ छ। यति भन्दै आजको भिडियो मैले टुङ्ग्याउन चाहेँ र अन्तिममा अझै पनि हजुरहरूलाई मन परेको मेरो कुरा मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अझ के सुधार गर्नुपर्छ भन्ने विषयमा नि हजुरहरूले तल कमेन्टमा लेख्नुभयो भने मैले अवश्य सुधार गर्नेछु। आगामी भिडियोहरूमा पनि अझै अझै बढी जानकारीहरू आउँदै गर्नेछ, त्यसको लागि सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला र रोमानियामा तपाईँको साथी छ भनेर मलाई सम्झिनुहोला। र केही त्यस्तो दुःख परेको छ, गाह्रो परेको छ, हजुरलाई थाहा छैन भने मलाई नम्बर पनि राखिदिन्छु, वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ, मेरो टिकटकहरूमा नि गर्न सक्नुहुन्छ, यहीँ पनि कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ। मैले जानेको कुरा, मैले सकेको सहयोग हजुरहरूलाई अवश्य गर्नेछु भन्दै अहिलेको लागि बिदा चाहेँ।